आज म तपाईँहरूलाई स्टडी इन कोरियासँग सम्बन्धित केही कुराहरू राख्दैछु। अब स्टुडेन्ट भिजामा कोरियामा जानको लागि हामीसँग अहिले तिनवटा अप्सन छ भनेर बुझ्दाखेरि हुन्छ। एउटा हुन्छ D2 visa, जुन र D2 visa code यसलाई एकैमा राखौँ, 3.2 अथवा 3 भन्दा माथि हुनुपर्छ र ग्याप पनि एकदमै कम भएको राम्रो, बढीमा 3 वर्ष होइन, अझ त्योभन्दा पनि अझ कम भएको राम्रो हुन्छ। अर्को हुन्छ D41 D47 visa. यो D4 भन्ने र D2 भिजामा चाहिँ फरक भनेको चाहिँ D2 भनेको चाहिँ तपाईँको सिधै ब्याचलर्स पढ्न जाने भिजा भइहाल्यो र D4 भनेको चाहिँ तपाईँको ल्याङ्ग्वेज पढ्न जाने अनि ल्याङ्ग्वेज पढेर त्यो युनिभर्सिटीको क्राइटेरिया फुलफिल गरिसकेपछि D2मा चेन्ज गर्ने। D41 चाहिँ कोरियन भाषा पढ्ने हो, जसलाई आइएल्स गर्न सक्दैन भनेहरूले D41 change गर्ने, D41मा पढ्ने र पछि D2मा चेन्ज गर्ने। र D47 visa भनेको चाहिँ आइएल्स पढ्छु अथवा अङ्ग्रेजी भाषा पढ्छु भन्ने विद्यार्थीहरूले D47 पहिला इङ्ग्लिस भाषा पढ्ने, त्यसपछि गएर D2मा चेन्ज गर्ने। अनि यसको लागि चाहिँ 2.8 ग्याप चाहिने हुन्छ र 4 इयर्सभन्दा बढी ग्याप सकेसम्म नहोस् भन्ने कुरा गर्छ। त्यसै तपाईँको केयर गिभर भिजा भन्ने छ, नयाँ खालि एउटा भिजा आएको छ, यो चाहिँ तपाईँको D2 भिजामा पनि D21 visa भनेर भनिन्छ। यसमा चाहिँ अब 2.4 अथवा त्योभन्दा नि कम जिपिए छ भने पनि भइहाल्छ र ग्याप चाहिँ 6 वर्षसम्म पनि एक्सेप्ट अथवा त्योभन्दा बढी भए पनि एक्सेप्ट चाहिँ हुने भइरहेको छ। यो केयर गिभर भिजा भनेको के भिजा हो, कस्तो भिजा हो र तपाईँले यदि इपिएस दिनुभएको छ र इपिएसमा तपाईँले राम्रो नम्बर ल्याउनु भएन, +2 क्लियर गर्नुभएको छ भने तपाईँहरू अब यो केयर गिभर भिजामा जान चाहिँ सक्नुहुन्छ। त्यसको के हो कस्तो हो भन्ने कुरो म तपाईँहरूलाई भन्छु। अब यो केयर गिभर भिजा भनेको चाहिँ हजुरले यहाँनिर देख्न सक्नुहुन्छ एज अ कोरियामा वृद्धहरू, बुढापाकाहरूलाई वृद्धाश्रमहरूमा गएर हेल्प गर्ने, केयर गर्ने एउटा नर्स जस्तै खालि हो भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब यो केयर गिभर भिजा कसरी आयो त भन्दा अहिलेको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि यो भनेको कोरिया छिर्नको लागि एउटा सुनौलो अवसर हो। यो चाहिँ केयर गिभर भिजाको बाटो चाहिँ एउटा खुलेको छ। यो चाहिँ तपाईँको अहिलेको लागि भन्दाखेरि कोरियामा अहिले रोजगारीको सङ्कट चलिरहेको छ। कोरियामा तपाईँहरूले यो टेबलमा हेर्नुभयो भने एजिङ सोसाइटी, एज सोसाइटी र सुपर एज सोसाइटी भन्ने तीन किसिमका वर्गीकरण छन् समाजलाई। यो चाहिँ तपाईँको युएन हो, संयुक्त राष्ट्र सङ्घको के भन्छ क्राइटेरिया हो, मापदण्ड हो। एजिङ सोसाइटी भनेको त्यो समाज चाहिँ एजिङ हुँदैछ। यहाँनिर हेर्नुभयो भने मापदण्ड हेर्नुहोस् त, 65 वर्ष वा सोभन्दा माथिका जनसङ्ख्या भनेको बुढापाकाहरू जो चाहिँ एक्टिभली सक्रिय रूपमा कमाइ पनि छैन, उनीहरूलाई वृद्ध भत्ता दिनुपर्छ र उनीहरूको चाहिँ स्वास्थ्यदेखि लिएर सम्पूर्ण हेरविचार गर्नुपर्ने जनसङ्ख्या चाहिँ कुनै पनि एउटा समाजमा 7% अथवा त्योभन्दा माथि भयो भने त्यो समाजलाई वृद्धोन्मुख उन्मुख हुँदैछ, एजिङ भइरहेछ भनेर मान्ने। र यदि 14 पुग्यो, 14सम्म नपुगेन्जेलसम्म वृद्धोन्मुखै भन्यो, 14 पुग्यो र 14 कट्यो भने चाहिँ हजुरहरूले वृद्ध समाज एज सोसाइटी भनेर भन्ने। र अति वृद्ध सुपर एजवाला हामीले अल्ट्रा प्रोम्याक्स भन्छ नि, अर्को अल्ट्रा लेभलको भने चाहिँ 20% भन्दा बढी कट्यो भने हजुरहरूले चाहिँ अति वृद्ध भनेर सम्झिने। अब कोरिया अहिले कुन अवस्थामा छ त भन्दा यो 2025को डेटा हेर्दाखेरि पनि कोरियामा 21% जनसङ्ख्या 64-65 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरू छन्, बुढापाकाहरू नै धेरै भए। अब यिनीहरूको चाहिँ नि हेल्थ केयरदेखि लिएर सम्पूर्ण कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ र उनीहरूलाई केयर दिनुपर्छ। त्यसैको लागि अहिले कोरियन सरकारलाई रोजगारीको अभावको सङ्कट भइरहेको छ। त्यही अवस्थामा चाहिँ कोरियाले अस्ति भर्खरै एउटा नयाँ प्रणाली चाहिँ लागू गरेको छ, जुनमा चाहिँ विदेशी विद्यार्थीहरूलाई ल्याऊँ र उनीहरूलाई केयर गिभर पढाऊँ र उनीहरूबाटै चाहिँ हामीले हाम्रो वृद्ध वृद्धाहरूलाई केयर दिउँ अथवा हेरविचार गरौँ भनेर चाहिँ भनेको छ। र त्यही परिप्रेक्ष्यमा चाहिँ हामीले यहाँनिर हेर्नुहोस् त 2025मा 20% भन्दा कोरियनहरू चाहिँ 65 वर्षभन्दा माथिका भए, जुन भनेको अतिवृद्ध समाजमा पुगिसक्यो। अतिवृद्ध समाजमा भइसकेपछि के भयो त भन्दा कोरियाका युवाहरूले यो काम गर्न नमानेको छ, होइन, गर्दैनन् यिनीहरूले, अलिकति काम चाहिँ नि लग्जरियस काम मात्रै चाहिँ नि अलिकति लग्जरियस छन् तिनीहरू, होइन। त्यो कारणले गर्दाखेरि पनि ठुलो अभावको सिर्जना भएको छ, सर्टेज छ। सन् 2042सम्ममा यो प्रक्षेपण हो, प्रेडिक्सन गर्दा कोरियालाई 15,50,000 केयर गिभरहरूको आवश्यकता पर्नेछ भनेर कोरियन सरकारले भनेको छ। त्यसो भए त्यो परिप्रेक्ष्यमा चाहिँ कहाँ कहाँ त भन्दाखेरि अस्पताल, नर्सिङ होमहरूमा चाहिँ कामदारहरू पाउनलाई एकदमै गाह्रो भइरहेछ। कोरियन सरकार लिटरली भनेर तडपिरहेको छ। अब त्यो नपाएको अवस्थामा जहाँ अभाव त्यहाँनिर के हुन्छ, अपर्च्युनिटी अथवा हाम्रो अवसर हुन्छ। त्यही अवसर चाहिँ हामीले ग्र्याब गर्ने, त्यो समाधानको रूपमा सरकारले, कोरियन सरकारले विदेशी विद्यार्थीहरू हामी जस्तो नेपाल, भियतनाम र अरू अरू देशका विदेशी विद्यार्थीहरूलाई व्यावसायिक केयर गिभर चाहिँ नि बन्नको लागि पढाउने पहिला, होइन, प्रोफेसनल केयर गिभर बनाउने, त्यो बनाइसकेपछि चाहिँ अनि त्यसपछि एज अ केयर गिभरको रूपमा जब भिजा नै दिने भन्ने एउटा नयाँ प्रणाली लागू भएको छ। त्यही अन्तर्गत तपाईँहरू अहिले इपिएसमा राम्रो नम्बर आएको छैन भने पनि अब यो बाटो चाहिँ खुलेको छ, यसमा हजुरहरूले चाहिँ एप्लाई गरेर मजाले जान सक्नुहुन्छ। अब यहाँनिर हेर्नुहोस् त, यसको भिजा रोड म्याप मैले भन्यो भने कसरी हुन्छ त सबैभन्दा सुरुमा तपाईँ D2 1मा प्रवेश गर्ने, D2 त D2 हो तर D2 को पनि 1 वाला प्रकारमा प्रवेश गरेर इन्टर्नसिप गर्ने, इन्टर्नसिप गरिसकेपछि तपाईँले सिधै E7 भिजामा चेन्ज गर्ने। E7 visa भनेको तपाईँको प्रोफेसनल भिजा हो। सबैभन्दा सुरुमा 2 वर्षको लागि प्राविधिक डिग्रीमा जाने, याद गर्नुहोस् यो प्राविधिक एसोसिएट डिग्री हो, यो ब्याचलर्स डिग्री होइन। 12 पास गरेपछि प्राविधिक शिक्षा पढ्ने हो र त्यो पढिसकेपछि चाहिँ तपाईँलाई त्यो पढ्नको लागि चाहिँ तपाईँले टोपिक लेभल 2 चाहिँ मिनिमम पनि पास गरेको हुनुपर्दछ है त। त्यसपछि तपाईँको यसमा के के समावेश हुन्छ त भन्दा त्यो जुन 2 वर्षको कोर्समा चाहिँ 1.5 वर्ष चाहिँ तपाईँले एज अ विद्यार्थीको रूपमा पढ्ने र बाँकी 6 महिना लास्टको कोर्सको 6 महिना चाहिँ तपाईँको तलब सहितको इन्टर्नसिप गर्न पाइन्छ। इन्टर्नसिपमा तपाईँलाई पेमेन्ट पनि हुन्छ र तपाईँले राष्ट्रिय केयर गिभर लाइसेन्सको प्रमाणपत्र चाहिँ प्राप्त गर्नुपर्छ। त्यो प्रमाणपत्र प्राप्त गरिएन भने तपाईँले E7 बनाउन पाउँदैन, तर 2 वर्ष पढिसकेपछि त्यो लाइसेन्स निकाल्न सक्नुहुन्न भने त एकदमै रेयर केस मात्र हुन जाला।
अब लास्टमा प्रोफेसनल भिजा E7 मा चेन्ज गर्नलाई चाहिँ के गर्ने त भन्दाखेरि पढाइ सकिने बित्तिकै तपाईँले E7 मा चेन्ज गर्ने, जब गर्ने, अनि त्यतैबाट E7 बाट अरू भिजाहरू पनि बनाउन सक्नुहुन्छ। अब यहाँनिर हामीले इपिएस र केयर गिभरमा फरक के त भन्दा यहाँनिर वातावरण हेर्नुहोस् है। इपिएसका काम गर्ने चाहिँ नि साथीहरू चाहिँ नि डर्टी, डेन्जरस र डिफिकल्ट तिनवटा अवस्थामा फोहोर ठाउँमा काम गर्नु पऱ्यो होइन, भनौँ न कुखुराको खोरमा अथवा सुँगुरको खोरमा काम गर्नुपर्ने हुनसक्छ होइन। अनि त्यसपछि डेन्जरस भयो होइन, मेसिनमा चाहिँ नि अड्किन सक्छ, अल्झिन सक्छ, दुर्घटनाहरू हुनसक्छ, डिफिकल्ट गाह्रो पनि हुन्छ। आउटडोर कामको कुरा गर्ने त प्लस 50 देखि 55 डिग्रीमा काम गर्दाखेरि कति गाह्रो हुन्छ, इपिएसमा गइसक्नु भएको साथीहरूलाई नै थाहा छ। तर केयर गिभरमा गयो भने इन्डोर हुन्छ, यो घरभित्र गर्ने हो, सेफ सुरक्षित छ र एसी हिटमा तपाईँले काम गर्न पाउने भएपछि सजिलो त पक्कै पनि भइहाल्यो। अब यो तपाईँको भिजा टाइप भनेको तपाईँको E9 अदक्षवाला नन प्रोफेसनल भिजा हो इपिएसको भने तपाईँको केयर गिभरको भनेको D2 हुँदै तपाईँ E7 दक्ष कामदारमा बनिहाल्ने हो विदिन 2 देखि 2.5 वर्षभित्रमा। अब यो फ्यामिलीलाई इन्भाइट गर्न, परिवार लानलाई चाहिँ तपाईँले धेरै गाह्रो हुन्छ, लगभग असम्भव जस्तो नै छ। श्रीमान श्रीमतीले यसो 90 दिनभन्दा कमको 3 महिने भिजामा टुरिस्ट भिजामा बोलाउने हो भने त भइ पनि हाल्छ, नहुने त होइन। र हजुरले के छ त भन्दाखेरि तर यो E7 visa बनाइसकेपछि चाहिँ यो केयर गिभरबाट श्रीमती श्रीमान छोराछोरीहरू जो पनि लान पाइयो। फ्युचर हेर्नुहुन्छ भने E7 E9 visa जो चाहिँ इपिएस भिजामा जान्छ उहाँहरूको त एक हिसाबले भन्दा कि त उहाँले E7 मा चेन्ज गरिहाल्नु पर्यो, त्यो पनि तरिका छ होइन, त्यसको बारेमा अरू दिनमा कुरा गरौँला। तर प्राय भनेको 4 वर्ष 10 महिना काम गर्ने, नेपाल फर्किने, त्यसपछि त के फ्युचरै छैन त्यहाँनिर। फेरि एकचोटि अर्को एकचोटि सेकेन्ड लट भनेर कमिटेड भनेर जान चाहिँ पाइयो, तर त्योभन्दा बढी त केही समस्या केही हुनै छैन। त्यो कारणले गर्दा हजुरहरूले के बुझ्नुपर्छ त भन्दाखेरि E9 भिजामा भन्दा केयर गिभर भिजामा चाहिँ के हुन्छ त भन्दा तपाईँ चाहिँ F2 visa F5 भिजासम्म PR भन्छ नि हामीले, ग्रिन कार्ड भन्छ, त्यहाँसम्म पनि तपाईँ पुग्न सक्नुहुन्छ। त्यसो भने चाहिँ बाटो फरक छ। त्यसो भए यहाँनिर अब केयर गिभरमा कमाउँदै पढ्न पाइन्छ भनेर प्रश्न सोध्नुहुन्छ विद्यार्थीहरूले, मजाले पाइन्छ, वर्क पर्मिट पाइन्छ। तपाईँले लिगल्ली चाहिँ तपाईँले हप्ताको 30 घन्टासम्म काम गर्न पाउनुहुन्छ। D2, D4, D4मा त कुरा गर्ने भने D4मा त लिगल्ली त D4 भइन्जेल काम गर्नै पाइँदैन। D2मा चाहिँ बरु हप्ताको 20 देखि 25 घन्टा ठाउँ हेरिकन कलेज हेरिकन दिएको हुन्छ। तर यहाँ चाहिँ नि तपाईँको के भन्छ केयर गिभर भिजा चाहिँ 30 घन्टासम्म काम गर्न पाइन्छ र यो सुविधा चाहिँ ग्रामीण युनिभर्सिटीहरूमा र टोपिक पास गर्नेहरूलाई अब उपलब्ध छ। त्यही भएर टोपिक तपाईँहरूको लागि एकदमै अनिवार्य जरुरी हो भनेर बुझ्नुपर्छ तपाईँहरूले। त्यसै नम्बर 2 मा अर्निङ, सर कमाइ हुन्छ त? आफैले कमाएर आफैले फी तिर्न सकिन्छ, मजाले सकिन्छ। सुरुको 6 महिनाको फी चाहिँ तपाईँले यहीँबाट तिरेर जाने हो। त्यसपछिको अरू फी भनेको हजुरले आफैले कमाउँदै न्यूनतम ज्याला कोरियामा अहिले हेर्दाखेरि प्रति घन्टा नेपाली 1000 जति होइन, मान समथिङ 1 छ होइन, 10,300 समथिङ छ, त्यो भनेको सरदरमा नेपालीमा 1000 नेपाली हुन्छ, एक घन्टाको त्यति कमाइन्छ। त्यो गर्दाखेरि तपाईँले 30 घन्टा हप्ताको कमाउँदाखेरि ल 30 घन्टा काम गऱ्यो भने पनि त 30,000 त आयो नि त हप्ताको, हप्ताको 30,000 इन्टु 4 हप्ता गऱ्यो भने त तपाईँले 1,20,000 एउटा एकदम रफ इस्टिमेट गर्दा पनि त्यति चाहिँ हुनसक्छ। र पढ्दा पढ्दै आफ्नो खाना बस्नको खर्च पनि मजाले धान्न सकिन्छ र नेपालबाट ऋण काटेर जानुभएको छ भने पनि त्यो ऋणलाई पनि 2 वर्षभित्रमा चुक्ता गर्न चाहिँ सम्भव हुन्छ। अर्को भनेको पेड इन्टर्नसिप, मैले अघि नै भनिहालेँ, अन्तिमको 6 महिना एक सेमेस्टर चाहिँ पुरै तलब पाएर फुल टाइम काम गर्न पाइन्छ। त्यो चाहिँ त्यो नर्सिङ होम अथवा वृद्धाश्रममै इन्टर्नसिप गर्ने। त्यसपछि तपाईँको इपिएस टोपिक र हाम्रो यो टोपिकमा फरक के छ त भनेर विद्यार्थीहरूले धेरै सोध्नुहुन्छ। इपिएस टोपिक चाहिँ जस्ट सर्भाइभल कोरियन हो, जिउनको लागि बाँच्नको लागि चाहिने कोरियन हुन्छ। यसमा चाहिँ फ्याक्ट्रीमा चाहिँ औजार थोगु खोङ्गुहरू के हुन्छ, सेफ्टी आन्जनहरूको के भन्छ फोहो आन्जनको कुरा हुन्छ। त्यसपछि सिम्पल छिसीहरू हुन्छ नि, खासे हो ओसे हो त्यस्तो खालि मात्र, इगो हासे हो, साजाङनिमेगे फोगो हाल्के हो, त्यस्तो त्यस्तो कुरा मात्र हुन्छ भने हाम्रो यो टोपिक चाहिँ बिल्कुलै एकाडेमिक हुन्छ। एकाडेमिक भन्ने बित्तिकै पढ्नको लागि प्रोफेसनल व्यावसायिक कामकाजमा चाहिने भाषाहरू हुन्छ। यसमा चाहिँ तपाईँको तर्क दिनलाई पनि सिकिन्छ। विश्वविद्यालयको पढाइमा चाहिँ के भनिन्छ, अब सब्जेक्टलाई के भनिन्छ, फलानु सब्जेक्ट फलानु विषय, त्यो तपाईँलाई इपिएसमा पढाइ नै हुँदैन होइन। विज्ञानलाई के भन्छ, गणितलाई के भन्छ, त्यो केही पढाइ नै हुँदैन। हो त्यस्ता कुराहरू सबै टोपिकमा पढाइ हुन्छ। र यो टोपिक चाहिँ नि तपाईँको युनिभर्सिटीमा जानको लागि पनि प्रयोग हो। युनिभर्सिटीमा स्कलरसिपहरूको लागि एप्लाई गर्दा पनि यही नै प्रयोग हुन्छ। जस्तै टोपिक लेभल 2 हुनु, 3 हुनु, 4, 5 कति हुनु, जति माथि माथि भयो त्यति चाहिँ तपाईँले स्कलरसिपहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यो भयो भने तपाईँलाई फाइदा पनि भइहाल्यो। अनि E7 भिजामा पछि परिणत गर्दा र PR visa बनाउँदाखेरि पनि तपाईँले टोपिक नै माग्ने कारणले टोपिक नै महत्त्वपूर्ण हो। इपिएस भने त जस्ट इम्प्लोइमेन्ट पर्मिट सिस्टम, रोजगार अनुमति प्रणाली, E9 भिजामा जानको लागि मात्र काम लाग्ने हो। त्यसो भए यो टोपिकको अर्थ हुन्छ test of proficiency in Korean, Korean भाषा दक्षता परीक्षा हुन्छ। यसमा जम्मा जम्मी दुईवटा टोपिक हुन्छ, एउटा टोपिक 1 I हुन्छ, एउटा टोपिक II हुन्छ। हामीले चाहिँ नि लेभल 1 र लेभल 2 हुन्छ। यसको टोटल 200 अङ्क हुन्छ। रिडिङमा 100, लिसनिङमा 100, राइटिङ हुँदैन। त्यसमा 80 पनि ल्याउनु भएन, 0 लेभल। 80 ल्याउनु भयो, 140 कटाउनु भएन, 80देखि 139सम्म ल्याउनु भयो भने तपाईँ लेभल 1 र 140देखि 200सम्म ल्याउनु भयो भने तपाईँ लेभल 2। त्यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। टोपिक आइआईको लागि चाहिँ पेपर नै छुट्टै हुन्छ, एउटै दिनमा भए पनि यो बिहान हुन्छ, यो दिउँसो हुन्छ। सर म दुइटै दिन्छु, पाइन्छ, मजाले पाइन्छ। 1 पास गरेर मात्र आइआई दिनुपर्छ भन्ने छैन, सिधै आइआई दिँदाखेरि पनि हुन्छ। तर तपाईँले केयर गिभर भिजाको लागि चाहिँ आईको 2 लेभल भए पुग्छ, तर 3, 4, 5 भयो भने सुनमा सुगन्ध। यसमा चाहिँ 300 फुल मार्क्समा चाहिँ 100 रिडिङ, 100 लिसनिङ, 100 राइटिङ, राइटिङ पनि हुन्छ, त्यति फरक हुन्छ। यसमा पनि कति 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 मार्क्स आयो भने कति लेभल आउँछ भन्ने कुरो मैले यहाँनिर सरसर्ती लेखिदिएको छु। त्यसो भए टोपिकमा कस्तो कस्तो कुरो कभर हुन्छ त भन्दा यहाँ तपाईँको इलसाङ सेङवाल डेली लाइफमा के कस्तो गर्ने, इन्सादेखि लिएर डिरेक्सन दिने, सपिङ गर्ने होइन, इल्क्वा भन्छ नि, हारु इल्क्वा त्यस्तोहरू पर्छ, सपिङहरूको बारेमा पर्छ होइन, काका छुसेयो भन्ने विभिन्न कुराहरू, सामानहरू र एडभर्टिजमेन्ट ख्वाङ्गोहरूसँग सम्बन्धित पर्छ, पर्सनल इन्फर्मेसन खेइन छङ्गो छागी सोगेदेखि लिएर फ्यामिलीदेखि सम्पूर्ण कुराहरू पर्छ, नम्बर डेट टाइम यो त इपिएसमा पनि पढेकै हुन्छ। हो यो सोसल इन्टरेक्सनहरू, पोलाइट रिक्वेस्ट अनि माफी माग्ने, सल्लाह सुझाव दिनेदेखि कल्चर संस्कृतिको बारेमा पनि कुराहरू हुन्छन्, फुड होइन, वेदर नाल्चीदेखि लिएर यहेङ र डिस्क्रिप्सन विभिन्न कुराको सल्म्याङ गर्न पनि तपाईँले सिक्नुपर्ने हुन्छ। यस्ता यस्ता कुरा चाहिँ टोपिक आईमा कभर हुन्छ। चाहिँ हजुरहरूले यसलाई कम्बाइन गरेर जब फर्म फेब्रुअरीतिर खुल्छ, फेब्रुअरीको बिचदेखि फेब्रुअरीको लास्टसम्ममा फर्म खुल्ने कुरो छ, त्यो फर्म खुलिसकेपछि तपाईँले मेतिर इक्जाम दिनुहुन्छ। त्यो मेको इक्जाममा तपाईँले टोपिक लेभल 2 आँखा चिम्लेर ल्याउनुहुन्छ।